नमस्कार, म त्रिफला युट्युब च्यानलबाट दर्शक श्रोता सामु आइसकेको छु फेरि पनि। र आज सजिलो नेपाली व्याकरण तथा अभिव्यक्तिका लेखक चिदानन्द उपाध्याय पूर्वी नेपालको त्रिफला राष्ट्रिय पुस्तकालयमा पहिलो पटक यहाँ पाल्नु भएको छ। उहाँलाई म विशेष गरिकन स्वागत गर्न चाहन्छु। हजुरलाई त्रिफला राष्ट्रिय पुस्तकालय अनि कोशी प्रदेश सामुदायिक पुस्तकालय, स्वर्गाश्रम नेपाल लगायत 9वटा संस्थाबाट हजुरलाई मैले संयुक्त रूपमा एक्लै स्वागत गरेँ। म प्रेम प्रकाश फलारी, मेचीनगर धुलाबारी, खाली पाउ लामुधारी, पितवस्त्र सदाचारीको तर्फबाट हजुर। अब हजुरलाई चाहिँ मैले एकदमै सठिकमा हजुरको व्यक्तिगत बायोडाटा, परिचय, बाल्यकाल, बाल्य जीवन र आफ्नो एउटा जीवनचर्या कसरी चल्दैछ यो कुरा दर्शक श्रोता सामु बताइदिनु त गुरुवर।
नमस्कार, म चिदानन्द उपाध्याय। मेरो वास्तविक घर आसामको कोक्राझार जिल्ला अन्तर्गत झारबारी पोस्ट अफिस भनिन्छ, त्यो अन्तर्गत बङ्गालजोडा नामक सानो एउटा गाउँमा हो। अध्ययन सुरुवातदेखि स्नातकसम्म मैले त्यहीँ गरेँ। त्यस पछाडि केही एक दुई वर्ष बिसाएर त्यहाँ शिक्षण कार्य सँगसँगै फेरि त्रिवीमा स्नातकोत्तर मास्टर्स डिग्री गरेँ। त्यस पछाडि त्यो मास्टर्स नेपालीमा गरेको हुनाले म काठमाडौँका विभिन्न शैक्षिक संस्था, मुख्यतः तक्षशिला एकाडेमीमा शिक्षण पेसा लिएर सम्मिलित हुन पुगेँ। लगभग 17 वर्ष अवधि मैले त्यहाँ शिक्षण पेसामा बसिरहँदाखेरि र अगाडि पनि आफ्नो नेपाली भाषा सम्बन्धी अलिकति रुचि भएको हुनाले त्यो संस्थासँग आबद्ध भई विद्यार्थीलाई केही ज्ञान दिनुका साथै आफूले पनि धेरै कुराहरू भनौँ साहित्य सम्बन्धी, भाषा सम्बन्धी, संस्कृति सम्बन्धी अध्ययन गर्न सक्षम भएछु भन्ने लाग्छ अहिले।
हजुरलाई अब अलिकति रोकेँ।
केही न केही। हजुर।
अब हजुरको पिता माता पुर्खा प्रारम्भिक चरण पनि अलिकति दर्शकलाई परिचय दिनु त, यति अद्वितीय व्यक्तित्व हुनुहुन्छ होइन।
हजुर, मेरो पुर्ख्यौली थलो चाहिँ सिक्किमको दक्षिण सिक्किमको भनौँ, रिनोक क्षेत्रको खामदुङ भन्ने ठाउँमा अहिले पनि मेरा शाखा सन्तानहरू हुनुहुन्छ। बुवा त्यहाँबाट फेरि आसाम जानुभएछ। आमा पनि अब हुनसक्छ हामी भनौँ कहाँबाट त्यहाँ पुग्नु भएको थियो, उहाँको पनि माइती परिवार त्यहीँ थियो।
नेपालबाटै जानुभएको हो पहिला?
होइन, उहाँ पनि बङ्गालतिरबाट उहाँको माइती परिवार, उहाँ हाम्रा मेरा मावली परिवार जानुभएको, त्यहीँ विवाह भयो उहाँहरूको र हाम्रो जन्म त्यहीँ भयो। त्यसरी नै अनि शिक्षित।
हजुरको बाल्य अवस्थामा अक्षरारम्भ गर्ने गुरु पनि सुनौँ न त।
अक्षरारम्भ गर्ने गुरु मेरा योग प्रसाद भट्टराई हुनुहुन्थ्यो अनि उही हो, त्यो त्यही मेरा गाउँकै गुरु हुनुहुन्थ्यो उहाँ।
कहाँ हो, कुन एरिया? रिनकमा एउटा संस्कृत विद्यालय पनि छ नि,
संस्कृत विद्यालय चाहिँ त्यो मेरा फेरि बुढा फुपाहरूसँग सम्बन्धित, अहिले पनि म त्यहाँ पुगेर आएको, अस्तिका दिन मात्रै पुगेर आएको।
के नाम भन्नु त त्यो ठाउँको?
गायत्री निरौला जो चाहिँ एकदम करेसामा छ, त्यसमा मेरा हजुरबाहरूको योगदान उहाँ बताउँदै हुनुहुन्थ्यो। अनि त्यो मन्दिरमा लगाएको गजुर, अनि त्यो गजुर लाउँदाको जुन सुनको लेपन रहेछ त्यहाँ 20-22 तोला सुनको लेपन, त्यो लेपन कार्यमा मेरा हजुरबा भन्देखि माथि बुवा भनौँ न, कुप्रा बुवा चाहिँ त्यो लेपन कार्य गर्दाखेरि त्यहाँ रुङ्ने मान्छे हुनुहुन्थ्यो अरे, र त्यो अवदान पनि हाम्रो त्यहाँ छ।
हजुर।
हजुर, त्यो अवदान रहिरहेको छ।
ए ल, अब हजुरले चाहिँ नि यो पुस्तकालयमा पहिलोपटक पाल्नु हुँदाखेरि कहाँको कस्तो सङ्केतबाट हजुर आइपुग्नु भयो अथवा दुर्लभ व्यक्तित्व पो आउनुभयो त आज?
मलाई म दाजु भन्छु आसामका यो पुस्तकालयको। अब उहाँ यहाँ आएर बुझ्दाखेरि के भनिन्छ उहाँ सल्लाहकार आसाम कार्बी आङलाङबाट डम्बर साहित्यकार डम्बर दाहालज्यू, म उहाँलाई यसै सम्बन्धमा, हामीहरू घरेलु सम्बन्धमा दाजु भन्ने गर्दछु। उहाँले मलाई भाइ यस्तो यस्तो छ है, त्यहाँ छिर्नुपर्छ भनेर भन्नुभएको थियो। र अस्तिका दिन म सिक्किम साहित्य परिषदका अध्यक्षहरूसँग, मेम्बरहरू पनि हुनुहुन्थ्यो, उहाँसँग गान्तोकमा थिएँ। एकछिन साहित्य परिषदको भवनमा हामीहरूले बसेर यसै सरसल्लाह अन्तर्क्रिया भनौँ त्यो गरेका थियौँ। र त्यहाँ पुग्दा केही मैले लेखेका किताबहरू, मुख्यतः यो सजिलो नेपाली व्याकरण तथा अभिव्यक्ति जुन चाहिँ आसाममा कक्षा 9बाट।
यो एकदम एकदम दामी किताब लेख्नु भएको छ।
हजुर,
म यसमा चाहिँ धेरै आभारी भएँ।
धन्यवाद।
यो प्रकारको किताब हाम्रो यो लेभलको किताब हाम्रो पुस्तकालयमा छैन नै भनिदिन्छु म सिधै।
हजुर हजुर
50,000 पुस्तकमा पनि रानो पुस्तक लिएर आउनु भएकोमा तपाईँलाई धेरै धन्यवाद। ल,
हजुर, धन्यवाद। अनि उहाँहरूले विशेष गरी मलाई टिका ढुङ्गेलज्यूले तपाईँ त्यहाँ पुग्नै पर्छ है भनेर भन्नुभएको थियो। हिजो पनि आइरहेको थिएँ, तर अलिक सानो बेलुका भएको हुनाले हुनसक्छ यहाँ म राति यहाँ मेरा ठुलो बा हुनुहुन्छ, ठुलो बाकामा गएर शान्तिनगर पशुपतिनाथ दाहाल, शान्तिनगर गढी हजुर, त्यहाँ गएर बास बसेँ।
राति कहाँ बस्नुभयो? को नाम बताउनु? ए शान्तिनाथ।
र अहिले त्यसो भेटघाटसँगै बुढाबुढीसँगलाई हेर्ने भनौँ दर्शन गर्ने त्यो क्रम निभाएर अब बहिनीकामा जान्छु र आउँदाखेरि फेरि पनि एकचोटि यहाँ जम्टिँदा।
यो पुस्तकालय आज पस्दै गर्दा मोटामोटी बाहिर हेर्नुभयो, मोतीराम भट्टको पूर्णपदको शालिग छ, मोती पुरस्कार प्रदान गरिन्छ।
हजुर,
यहाँदेखि उतापट्टि एउटा दिगो विकास कार्यक्रम गरिन्छ। यहाँ सरस्वतीको मन्दिर छ। भित्रको कुरो मोटामोटी हजुरलाई मैले अवलोकन गराएँ। हजुरले ठ्याक्कै महसुस गर्दा कस्तो संस्था हो यो, के हो यो संस्था, यो परिचयको यो त्रिफला राष्ट्रिय पुस्तकालय हजुरले भारतमा गएर परिचय दिँदा कसरी दिनुहुन्छ?
होइन, यो यहाँ मलाई बाहिरबाट हेर्दा त मलाई केही जस्तो लागेको थिएन, तर सम्पूर्ण यहाँ आएर हेर्दा भवन देखि लिएर यहाँ विभिन्न खालका कक्षहरू, विशेष गरी भनौँ कार्यालय अनि वाचनालय अनि शयन कक्षहरू, स्वयं लाइब्रेरी पुस्तकालय जुन छ त्यो भयो आदि इत्यादि सबै कुराहरू। अनि अतिथिहरू आउँदा अतिथिहरूलाई भनौँ विश्राम गर्नका लागि शयन कक्षहरू भए। अनि यसरी दुईटा तिनवटा देशका भनौँ न अरू अन्तर्राष्ट्रिय जगतका समेत जहाँ जहाँ हामी छौँ नेपाली भाषीहरू, ती सबैको मिलेमत्तोमा यत्तिको एउटा पुस्तकालय खडा गरेर अरू कला संस्कृतिलाई पनि यसमा जोडेर यसो गर्न खोज्दा हामी नेपाली भाषीको जुन एउटा साहित्यिक कला संस्कृति भनौँ बौद्धिक जुन एउटा हाम्रो कलासँगै जोडिएको बौद्धिक क्षेत्र हो, यो क्षेत्रको विकासका लागि यत्तिको यो संस्था भनौँ 30औं 31औं वर्षको जुन जन्म जयन्ती पालन गरिसकेको अवस्थामा यसले निकै ठुलो फड्को मारिसकेको जस्तो लाग्यो।
अब यो
अनि अब पनि भनौँ यसरी यो संस्थालाई टेवा दिएर कसले कसरी सकिन्छ तन मन धनले भनौँ सबैतिरबाट जुटेर यसलाई अझै अगाडि बढाउने दिशामा हामी लाग्यौँ भने सायद हाम्रो भाषिक, साहित्यिक, सांस्कृतिक, कला र बौद्धिक जुन स्तर हो त्यो स्तर निकै माथि उक्लिन्छ भन्ने मेरो बुझाइ हो। र मैले कसैलाई परिचय यस संस्थाको दिनुपर्दा म यसरी नै दिने गर्छु।
बुझाइ।
धन्यवाद।
अब हजुरलाई म यहाँ अलिकति के परिचय गराउँदैछु भने यहाँ एकजना सर आउनुभयो, यो आउनु सर।
हजुर
उहाँ हाम्रो यो संस्थाको अभिवृद्धिको लागि भर्खरै एकदम कम्मर कसेर लाग्नु भएको छ।
हजुर
नेपाल सरकार हाम्रो मेची नगर 10को जनप्रतिनिधि हुनुहुन्छ र उहाँ विशाल कार्की उहाँको नाम।
हजुर
र उहाँले यो बाहिरबाट हेर्दाखेरि चिटिक्क बेहुली सिँगारे जस्तो जुन बनाइएको छ त्यो काम सबै उहाँको पहलबाट भएको हो र यसको आज फर्स्यौट गर्ने दिन छ।
हजुर हजुर
र उहाँ भ्याउनु पनि हुन्न, 20-30वटा ठाउँमा उहाँ चाहिँ एकदम परिचालित हुनुहुन्छ।
हजुर
र हजुरको कुरा उहाँले सुनिहाल्नुभयो। उहाँ एकजना माताजी पनि हुनुहुन्छ है यतातिर, उहाँको पनि परिचय सुनौँ त।
म रोशनी खनाल, मेचीनगर 10।
हाम्रो संस्थामा आबद्ध हुनुहुन्छ होइन त? अब यसरी हाम्रो छोटो बसाइमा छोटो कुराकानी गऱ्यौँ। म त्रिफला नेसनल लाइब्रेरी नामको युट्युब च्यानल छ, त्यसमा तपाईँले बेलुका टिभीमा गएर यो अहिलेको वार्तालाप चाहिँ टिभीमै हेर्न सक्नुहुनेछ, लाइक कमेन्ट सेयर गर्न सक्नुहुनेछ।
हजुर
र साथसाथै हजुरले चाहिँ नि यो संस्थालाई अगाडि बढाउनको लागि, आबद्ध हुनको लागि अब भारततिरबाट आउनुभएको कुराले हाम्रो अन्तर्राष्ट्रिय संयोजक अथवा संरक्षक टिका ढुङ्गेल रटन हुनुहुन्छ।
हजुर हजुर
उहाँ सिक्किममा नेपाली साहित्य परिषदमा परिचय भइसकेको रहेछ र टिका ढुङ्गेल रटनको माध्यमबाट हजुर जोडिएर आउनु भएमा अब जुन बाटो जुन जता जे गर्नुपर्छ त्यो गर्ने हो।
हजुर हजुर हजुर
हाम्रा 36वटा प्रकाशन 35वटा भइसकेका छन्। 36औं प्रकाशन अब गङ्गा प्रसाद ओडारीजीले चाहिँ कथा कविता समालोचनाको एउटा चाहिँ कृति भनौँ न,
हजुर हजुर
कथा सङ्गालो भनेर एउटा लेख्नु भएको छ।
हजुर
त्यो कृति 31 गते विमोचन हुँदैछ। र गोसा झापालीको एउटा निली भन्ने ठुलो काव्य छ, त्यो कृतिको परिचर्चा हुँदैछ।
हजुर
र यी कार्यक्रमहरू निरन्तर भइरहन्छन्।
हजुर
अब संयोगले भदौमा हाम्रो चाहिँ के हुन्छ भने मोती जयन्ती र भदौ 15 गते पुस्तकालय दिवस हुन्छ।
पुसे औँसीका दिन हामी मोती जयन्ती मनाउने गर्दछौँ। नेपाली साहित्य परिषद अथवा गान्तोक, सिक्किम, भारतका अल भारतमा भानुभक्तका जत्र तत्र सर्वत्र शालिग छन्। जसले चिनायो भानुभक्तलाई मोतीराम भट्टको एउटा शालिग छ नेपालमा, त्रिफला राष्ट्रिय पुस्तकालय पहिलो शालिग।
हजुर। हजुर।
र त्यो शालिगको माध्यमले यहाँबाट हामी मोती पुरस्कार प्रदान गर्दछौँ। सिक्किममा धेरैजना पाउनु भएको छ र त्यो कार्यक्रममा पनि हजुरको उपस्थिति रहँदै जाओस् होइन।
हजुर।
अब आगामी दिनलाई म विशेष गरिकन चुल्हे निम्तो नै भने भान्साघर देखाइहालेँ, माथि चाहिँ किचनहरू देखाइहालेँ, त्यही गरेँ र हजुरसँग जोडिएर अनन्त साथीहरू आउनुहुनेछ।
हजुर।
यो मेला बढ्दै जान्छ, यो मेला बढ्दै जान्छ, यो मेला कहिल्यै कम हुन्न। अफसोसको कुरो यति मात्र हो, भोलि म यहाँ हुन्न, बस यो संसार छोडेर एक दिन म जानेछु।
हजुर।
तर यहाँहरूले यसलाई निरन्तर अगाडि बढाउनुहुनेछ। उत्तराधिकारी हजुर एकजना पाइयो, अनि खुसी लाग्यो होला। धन्यवाद, यति नै भयो ल।